यी चाहिँ भान्जी हुन्, देवकी अधिकारीको छोरी भान्जी, इटरी बस्दिरहेछिन्, काठमाडौँ बस्ने। अनि को रणबहादुर श्रेष्ठ 1500 मिटर दौडको दौडमा कसैलाई जिल्लामा चटपटाउन नदिने। त्यो टाउको अलि यता हेरौँ, यहाँ कस्तो बयान गरिरहेको छु। 5 वर्षसम्म सङ्खुवासभाका कसैलाई 1500 मिटर दौडमा एकाधिकार जमाउने मान्छे, सरस्वती माध्यमिक विद्यालय चैनपुरको रणबहादुर श्रेष्ठ। यता गीता शर्मा, गीता शर्मा बाजे, बाजे भन्थ्यौँ होला हामी उहाँको बुवालाई, कान्छा बाजेको छोरी, अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँको अब कुन बाजे? डाँडाघारे बाजेको छोरी, अहिले यहाँनिर ठुलो पुस्तक सम्बन्धीको के के बिजनेस गर्नुहुँदो रहेछ। अनि उहाँ देवकी अधिकारी, 41 सालको एसएलसी ब्याज। अनि उहाँ खाती के गङ्गामाया खाती, हाम्रो ब्याजसँगै काठमाडौँ बस्नुहुँदो रहेछ। उहाँ ए ठुलो सुन पसल उहाँ।
ए फेरि चाहिने मान्छे हुँदो रहेछ ल। अब छोराछोरीको बिहा गर्ने होला।
ल ल ल ल, उहाँको ठुलो सुन पसल छ, सुन चाहिँदा अन्त जानु भएन। कहाँ छ त्यो कुरा गरेर सोधौँला।
त्यो 10-15 रुपियाँ भाडा दिनु हुनुपर्छ
कोटेश्वरको ल कोटेश्वरमा ठुलो सुन पसल अहिले भरे देखाउनु होला।
है, भाडा दिनु है। अब त्यो पछि फर्काउनु होला।
अनि उहाँ करुणा श्रेष्ठ,
होइन, चाहिने मान्छे हुँदो रहेछ भने क्या, हस्पिटलमा काम गर्ने उहाँ सुन व्यापारी भनेपछि त चाहिने मान्छे भयो नि त।
कसको? सुब्बा आचार्यको छोरी के आज अजा
हजुर,
तपाईँ र कल्पना श्रेष्ठ त मामा फुपूको छोराछोरी दिदी बहिनी हुनुपर्छ क्या हो? हो, कस्तो मिल्छ? मैले अघि अनुमान लगाएको नि त, कल्पनासँग त ठ्याङ्गै मिल्यो नि त। ऊ तपाईँ चाहिँ ए ठ्याक्कै मिल्ने नि त हौ। ल झुकेको नि म, उहाँ नै होला भनेर। अनि उहाँ समा श्रेष्ठ, गोकुल श्रेष्ठको छोरी, 41 सालको ब्याज। उहाँ डमरू सरको भतिजा, अब बुवाको नाम जान्दिनँ, डमरू गौतमको कुन दाजुको छोरा, अनि बुवाकै नाम लिउँ।
जेठो
डमरू प्रसाद गौतमको भतिज, जेठो दाजुको छोरा अर्जुन गौतम।
मेरै नामले भन्दैन, चिने मान्छे
ए अर्जुन गौतम त भन्ने बिर्सेछु।
होइन।
सञ्चय कोषको चिफबाट चाहिने रिटायर। यता हेरेको छैन भिडियो बनाए बेला। सञ्चय कोषको चिफबाट रिटायर। अब मलाई नि यता फर्काएर भन्नु, म चाहिँ यो भिडियो खिच्ने फोटोग्राफर जयबहादुर घिमिरे, 41 साल गायककार, अहिलेको वर्तमानको गायककार, पोहोर परारको भोटे गाउँको मास्टर, अहिले चाहिँ गायककार है त।
ए ल ल, फोटोग्राफर, गायक भने खतरा भाषण पनि गर्नुहुन्थ्यो। ल ल ल।
गीत चाहिँ मेरो गीत सुन्नको लागि चाहिँ जयबहादुर घिमिरे, अनि त्यहाँबाट के अरे वान जयबहादुर घिमिरे स्पेस नछोडी वान लेखेपछि मेरो युट्युब च्यानल खुल्छ, मोनिटाइज हुनै आँटेको छ। तपाईँहरूलाई माया लाग्छ भने सब्सक्राइब गर्नुहोला अनि गीत पनि सुन्नुहोला। ल ठिक छ, यसो हो नि त कुरा।